गुड आफ्टरनुन हजुरहरू सबैजनालाई welcome छ है। हजुरहरू सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा हजुरहरू सबैजनालाई welcome छ है। आजको मौसम चाहिँ यस्तो छ हजुरहरू, अहिले भर्खर घाम लागेको छ हजुरहरू। पुरा बिहानदेखिको, बिहान के भनौँ बेलुका साँझ परेदेखि नै हुस्सै लागेको थियो हजुरहरू। अनि अहिले चाहिँ 1 बजिसकेको छ, 1:15 भइरहेको छ हजुरहरू। अनि यति बेर चाहिँ यो खुलेर घाम लाग्न थालेको छ। एकदम मधुरो घाम छ हजुरहरू, घाम चाहिँ। अनि अस्ति हामीले काटेको हल्दी पनि हो भर्खर यस्तो हुँदैछ। यो यस्तो घामले त सुक्छ कि सुक्दैन यस्तो भइरहेको छ हजुरहरू। यस्तो जाडो छ भने हाम्रोतिर चाहिँ हजुरहरू यस्तो छ है। अस्ति काटेर सुकाएको हल्दी चाहिँ यस्तो भएको छ। हजुरहरूले त हेर्नुभएको थियो, मन पराउनु भएको थियो मेरो भिडियोहरू, धन्यवाद हजुरहरूलाई। हेर्नुहोस् है यस्तो छ। यो चाहिँ हल्दी हामीले काटेर सुकाएको छौँ। अनि यसै खाल खालमा यहाँ सागको अवस्था के भइरहेको रहेछ भने हजुरहरू हेर्नुहोस् न, खाना बितिसकेको रहेछ। हेर्नुहोस् त चाइनिज सागहरू पनि यस्तो भइरहेको रहेछ। म चाहिँ अब साग टिप्नु पर्यो सोच्दैछु हजुरहरू। धेरै दिन भयो मैले सागहरू टिपेको, हार्भेस्टिङ भिडियो ल्याएको छुइनँ। अब म चाहिँ साग टिप्ने छु हजुरहरू, के कसो हुन्छ। र हाम्रोतिर चाहिँ साह्रै जाडो छ हजुरहरू, साह्रै अति अति नै जाडो। यहाँतिर पनि सिमी चाहिँ म हजुरहरूलाई देखाउँछु है त एकपल्ट। यहाँ हेर्नुहोस्, यो एक लट फलिसकेर रोकिएर फेरि दोबारा फल्दैछ है हजुरहरू। यो चाहिँ सेकेन्ड लट हो। अनि तलको चाहिँ अहिले फल्दैछ, तलबाट हामीले खाँदैछौँ भने यो चाहिँ भर्खर फल्न थालेको हजुरहरू। यहाँ चाहिँ सिमी यस्तो छ। यहाँ चाहिँ मैले के देखेको थिएँ भने आज मैले यहाँ घिरौलाहरू फुलिरहेको, के सरी घिरौला भन्न आउँछ, लौकी हेर्नुहोस् फुलिरहेकोहरू अवस्था छ लौकी। यहाँ पनि छ फुलहरू फुलिरहेको, यहाँ चाहिँ यता पनि छ फुल फुलिरहेको, यता यता लौकीहरू पनि फुल्दैछ, सिमी पनि फुल निक्लिँदैछ। बाँदर आयो कि के हो। त्यहाँतिर घिरौलाहरू छ हजुरहरू, एउटा दुइटा एउटा दुइटा, कति मधुरो देखिरहेछ, एकदम राम्रो छैन क्या। हेर्नुहोस् न अझै पनि ए बाँदर आइरहेको रहेछ, हेर्नु बाँदर आयो। लु हेर्नुहोस् हजुरहरू, म भिडियोमा देखाउँछु तपाईँहरूलाई। बाँदर भन्दा भन्दै बाँदर आयो। लु हेर्नुहोस् यहाँ, ऊ बाँदर उहाँ हेर्नुहोस्, यो बाँदर हिँड्दैछ। एहे भन्दा भन्दै उहाँ बाँदर छ, ऊ उहाँ रुखमाथि बसिरहेको छ, पर रुखमा पनि बसिरहेछ। बाँदर आयो नि रोशनी, बाँदर आयो हेर त। ऊ बाँदर झऱ्यो उतापट्टिबाट, बाँदर आयो, बाँदर आयो। मम्मीलाई भन् दैलो बन्द गर अनि छतमा बस्दा के के बिस्कुनहरू सुकाएको होला। ए हेर्दा हेर्दा आज बाँदर आएन भने ओसो सिस्टर तपाईँले बाँदर आएन भन्नुभएको होइन, फेरि बाँदर आयो। लु हेर्नुहोस् रुखबाट हामीले पुरा ग्याङ्गे आएको रहेछ। ओहो लु घिरौला टिप्न जानुपर्ने रहेछ हजुरहरू। घिरौला थियो त्यहाँ दुई चारवटा इस्कुस छ। आज चाहिँ म साग टिप्दिनँ, अब म घिरौलाहरू टिप्नपट्टि लाग्छु है त हजुरहरू। लु मैले भिडियो यहाँ माथि नआएको मलाई थाहै नहुन्थ्यो। हेर त रोशनी कति बाँदर आएछ, हेर त पर पर, लु हेर बाँदरै बाँदर। यता आन्टीको घर पछाडि उहाँ पनि छ हजुर, छ छानामाथि। ऊ बाँदर हाम फालेर गयो उता, ऊ खेद्दैछ, पुरा बाँदर आएको छ रहेछ हजुर। लु ऊ हेर्नु न, रुखमा बसिरहेको छ, मेरो क्यामेरामा देखिरहेको छ। ओ यो यहीँ रुखमा बसिरहेको छ बाँदर। अब त्यो झर्छ होला है। पछाडि हेर्नु त आन्टी, पुरा बाँदर आएको रहेछ, बाँदर आएछ पुरा। बाँदरै बाँदर आएछ। लु हजुरहरू, म चाहिँ अब साग टिप्दिनँ ल हजुरहरू। अब म घिरौला टिप्न जान्छु। घिरौला इस्कुसहरू छ क्या, इस्कुस खाइदिइहाल्छ फेरि। आजको भिडियो चाहिँ अब म तलबाट, यहाँ तलबाट म चाहिँ आएको थिएँ साग टिप्नलाई हजुरहरू, तर साग टिप्दिनँ। हौ हेर्नुहोस् ऊ बाँदर, आमामा कस्तो खतरा गयो। क्यामेरामा सरी क्यामेरामा आइरहेको छैन, म क्यामेरा माथि उठाइरहेको छु। ए बाँदर बाँदर आएको छ, पुरा आएको रहेछ। तपाईँहरूले मैले चाहिँ देखिरहेको छु, हजुरहरूले चाहिँ के कसो छ। ल हजुरहरू बाँदर बाँदर आएको रहेछ। अब म चाहिँ ढिलो नगरिकन तल जान्छु, इस्कुस टिप्न जान्छु है त हजुरहरू। हेर्दै गर्नु होला के कसो हुन्छ। म अहिले आएको चाहिँ थिएँ साग टिप्नको लागि, तर म जाँदैछु अब इस्कुसहरू टिप्नको लागि हजुरहरू। हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। नुहाएर लुगाहरू, ओहो बहिनीले बाँदर खेद्दैछ, हेर्नुहोस् कस्तो, हेर्नुहोस् ऊ ढुङ्गा हान्दैछ बहिनीले, पुरा ढुङ्गा हान्दै खेद्दैछ बाँदरलाई। रुख माथि माथि कति ग्याङ आएको रहेछ त, आउन पनि ढुङ्गा हानी हानी खेद्दैछ बहिनीले। बाँदर आएछ, बाँदर कहाँ गएछ भन्दै हुनुहुन्थ्यो ओसा सिस्टर। हेर्नु है बाँदर आएछ फेरि ग्याङ। ऊ फेरि आउँदैछ यतै, यतै आउँदैछ आन्टी, आउँदैछ त फेरि। यता आन्टी पनि छतमाथिबाट खेद्दै हुनुहुन्छ। बाँदर पुरा ग्याङ आएछ फेरि आज। ल हजुरहरू ढिलो नगरिकन म चाहिँ अब तल गएर इस्कुसहरू टिप्ने छु। हेर्दै गर्नु होला है त के कसो हुँदो रहेछ, हेर्दै गर्नु होला है हजुर। ल हजुरहरू म चाहिँ तल आइसकेँ। यहाँ हेर्नुहोस् इस्कुसहरू छ। यहाँ माथि चाहिँ म चढ्न सक्दिनँ। यहाँ इस्कुसहरू के कसो छ अब हेर्दै गर्नु होला है हजुरहरू। बाँदर आएछ अनि मैले चाहिँ हेर्नुहोस् है ढाकी लिएर आएको छु। अब यहाँ छोड्यौँ भने त अब हुँदैन, अलिअलि भएको तरकारीहरू खान्छ बाँदरले, लगिहाल्छ। यहाँ हेर्नुहोस् है हजुरहरू, अब म चाहिँ इस्कुस टिप्छु है। एउटै लहराबाट दुइटा फलेको। आन्टी बाँदर आएको छ है आन्टी, यसरी टिप्छु है त म। ए मैले चाहिँ टिपेँ है त हजुरहरू इस्कुस। यहाँ माथि छ होला, अब म माथि त चढ्दिनँ हजुरहरू। यहाँ भुइँमा राख्नु पर्यो। यहाँ पनि छ हजुरहरू, यहाँ पनि छ इस्कुस। ए यहाँ हेर्नुहोस् है हजुरहरू, इस्कुस भित्रपट्टिबाट पनि गएर टिप्छु म। कता कता छ हजुरहरू। यो घिरौला चाहिँ म छोडिदिन्छु, सानै छ कि, घिरौला चाहिँ छोडिदिइराख्नु पर्यो। यहाँ छ दह्रो रहेछ है हजुरहरू। हाम्रोमा चाहिँ यसरी इस्कुसहरू फलेको छ कि। यहाँ हेर्नुहोस् यो घिरौला चाहिँ अलिक लुकाएर राख्नुपर्छ होला यसो गरेर, सानै छ। यहाँ चाहिँ मैले यसरी राखिदिएँ मैले घिरौलालाई चाहिँ। ऊ वहाँ छ रहेछ इस्कुस, म हेर्छु उतापट्टि गएर, मैले भेट्न सकेँ भने टिप्छु है त हजुरहरू। अनि अहिले चाहिँ मैले यतिवटा टिपिसकेँ, चारवटा टिपिसकेँ मैले इस्कुस हजुरहरू। यतापट्टिबाट म यतापट्टि पनि छ, यहाँ हेर्नुहोस् यतापट्टि पनि छ है। म गएर टिप्छु है त हजुरहरू, हेर्दै गर्नुहोला। तर म त पुरा घुम्नु पर्ने पर्यो, घुमेरै जान्छु यताबाट, यसरी घुमेर जान्छु हजुरहरू। बाँदर आयो भने बाँदरले सबै सकिदिन्छ क्या, अनि के गर्नु त, हामीले लाएको फाइदै हुँदैन। यहाँ चाहिँ हामी बन्दकोपी, ब्रोकाउली अनि फुलकोपी लगाएको छ है त हजुरहरू। साग, यहाँ प्याज पनि लगाएको छ बहिनीले, प्याज पनि यत्रो भएको छ है। म चाहिँ ढिलो नगरिकन इस्कुस टिप्न जान्छु है त। यतापट्टि पनि यस्तो छ, म अहिले देखाउँछु। अनि यहाँ त दुई खाले लौकी रहेछ, अहिले म देखाउँछु हजुरहरूलाई। म चाहिँ अहिले जाँदैछु। ए पालक कति राम्रो। म चाहिँ जाँदैछु है त हजुरहरू। अब चाहिँ म इस्कुस टिप्न जान्छु है त। इस्कुस टिप्नु पर्यो, इस्कुस बनानाको फेरि यहाँ हेर्नुहोस् यति छ। यसलाई म ढिलो नगरिकन यसलाई चाहिँ भने म कहाँ राखौँ, यहाँनिर राख्छु। यहाँ राखेँ। अब म इस्कुस टिप्छु है त हजुरहरू। भेट्न सक्छु ठिकै छ, भेट्न सक्दिनँ त्यो पनि ठिकै छ। यहाँ माथि माथि नै रहेछ निकै। ए हजुरहरू चाहिँ डोलो खालको रहेछ। यहाँ माथि पनि छ होला नि। ओ छ रहेछ, छ रहेछ, यहाँ ठुलो डिलमै छ रहेछ। तर कसरी टिप्नु, बहिनीलाई बोलाउँछु। ए पाँचवटा भयो हजुरहरू। फेरि यता छ है, यहाँ छ। यो चाहिँ सानो छ, यसलाई छोडिदिउँ होला। यहाँ छ, अर्को पनि छ। ए हेर्नुहोस् यो भयो इस्कुस। यहाँ घिरौला पनि म टिप्छु है त हजुरहरू। कतिवटा भयो, छवटा इस्कुस टिपेँ। यहाँमा डिलमा पनि छ, यहाँनिर छ, यहाँ डिलमा छ, यसरी डिलमै छ, डिलमै छ। यहाँनिर म यहाँ माथि उठ्ने कोसिस गर्छु है त, छ भने हेर्छु, अनि छैन रहेछ भने चाहिँ म घिरौला टिप्ने छु है त। म छानामाथि भन यहाँनिर चढ्ने कोसिस गर्छु। हाम्रो घरको पपितै पहेँलो पहेँलो देखिँदैछ, तर पाक्ने बेला त भएको छ जस्तो त लाग्दैन। पपिता धेरै पत्ला फलेको, अरूकोमा मैले हेरेको कतिजनाकोमा त कस्तो मजाले फल्छ, तलदेखि नै फल्छ। धेरै वर्षमा फलेको, हाम्रो 4-5 वर्षको बादमा लगभग हाम्रो घरमा पपिता पहिले पहिले चाहिँ निकै हुन्थ्यो कि, अहिले पछाडि चाहिँ 3-4 वर्ष या फेरि 5-6 वर्षै भयो पपिता भएको थिएन। त्यहाँबाट यो सालबाट चाहिँ हुँदैछ पपिता पनि। अनि यहाँनिर म हेर्छु है त, अब यहाँ चढ्छु, यहाँ छ यस्तो चढ्ने ठाउँ, यो माथि चढेर अम्माको यहाँबाट माथि हेर्छु। ऊ यहाँनिर छ हजुरहरूलाई यहाँ देखाउने कोसिस गर्छु त म। यहाँनिर ओहो ओहो देखिरहेको छैन, पत्ताले नदेखिएको रहेछ। ओ जुम गरेर देखाउनु, ऊ यहीँ देख्दै हुनुहुन्छ हो, यहाँ छ इस्कुस। म हेर्छु अनि त्यहाँबाट लिएर आउँछु हजुरहरू, अनि म हजुरहरूलाई देखाउने छु है त। भेटेँ भने मैले टिप्न सकेँ भने लिएर आउँछु है त हजुरहरू। हेर्दै गर्नु होला। तब तकको लागि म चाहिँ अहिले क्यामेरा बन्द गर्छु अनि टिप्छु है त। हस् त हजुर, हेर्दै गर्नुहोला। नहोस् सकत हजुरहरू, मबाट यो हुन सक्दैन, म बेसी मोटाएँ, त्यही भएर मलाई चाहिँ यसले थाम्नु सक्ने रहेनछ यो अम्बकको बोटले। हजुरहरू यहाँ माथि टेकेको भए त हुने थियो होला नि, बुद्धि आएन है। तिनवटा चाहिँ रहेछ। ओइ यहाँ हेर्नुहोस्, यहाँ बाँदर आएको, लु यो रुखमा चढ्यो अहिले बाँदर, लु हेर्नु यहीँ आइसक्यो हो, अघि पर देखेको त। हेर्नु हेर्नु यो रुखमा आयो अहिले, अहिले आन्टी यो रुखमा हजुरहरू। ऊ यहाँ हेर्नु, हेर्नु हेर्नु, ऊ यहाँ मेरोमा यहीँ आइपुग्यो हेर्नु है। ओहो हेर्दैछ हेर्दैछ आन्टी, छतमा बाँदर, ऊ अर्को पनि आइसक्यो, दुईवटा भइसक्यो। छतमा बाँदरै, उतापट्टि किचन हेर्नु। बुइ कस्तो खडा खडा आएको। अहिले हालमा यहाँ माथि त्यो घिरौला थियो, टिप्नु त तपाईँहरू सक्नुहुन्छ भने टिपेर खानु त उतापट्टिबाट। भुइलो हेर्दा हेर्दै पर पर देखेको कति छिटो आयो। हो उतापट्टि उतापट्टि त्यो सक्नुहुन्छ भने टिपेर खानु है। उतापट्टि म हेर्दैछु हजुरहरू, सक्दिनँ भन्दै हेरेको त हो। आयो आयो माथि छतमा हेर्नु, छतमा घरभित्र पसेछ हेर्नु। ऊ पर मैले देखिरहेको छु, तपाईँहरूले देख्नु भएको छैन। ऊ गयो। ओइ जा त हाम्रो छतमा गयो बाँदर, जा त। यहाँ माथि छ। अब मैले तिनवटा इस्कुस मैले टिप्न सकिनँ, मबाट नहो सकत है। बाँदर चाहिँ अहिले यहीँ आइसकिसकेको छ हजुरहरू। मैले चाहिँ अलिकति अलिकति तरकारी टिपेँ। अहिले चाहिँ लगभग यिनीहरू हप्ता दिनको ग्यापिङको बादमा आएको होला हजुरहरू, किनकि एउटा दुइटा त आइरहन्छ कहिले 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 कहिले, तर आज फेरि धेरै नै आएको छ। यहाँनिर आइरहेको छ। मैले सरी मोबाइलमा देखाउन सकिनँ हजुरहरूलाई, किनकि मैले मात्रै देखेँ, मोबाइल लिँदा लिँदा बाँदर कहाँ पुगिसक्यो। अहिले मेरो ख्यालमा माथि छतमा गयो होला, हाम्रो छतमा, किनकि त्यहाँदेखि डाइरेक्ट हाम्रो छतमा जाने हुन्छ। अनि म चाहिँ अब यहाँ भुइँमा छु, बहिनीलाई मैले भनेको छु जानको लागि त, तर गइ गयो नि थाहा छैन। अब चाहिँ म ढिलो नगरिकन यहाँ एकबार ट्राई गर्नेछु। यो माथि म यहाँ माथि यहाँ चढेर चाहिँ हेरेँ, यहाँसम्म पुगेँ, तर म सकिनँ। अब यहाँनिर टेकेर यहाँ माथि हेर्नेछु, किनकि त्यहाँ मैले तिनवटा चाहिँ मैले इस्कुस देखेको छु। म टिप्ने कोसिस गर्छु है अब लास्ट एकपल्ट हजुरहरू, त्यसको बाद म भन्नेछु। माथि हेर्नुहोस् है, घिरौलाहरू भइरहेको छ। घिरौला यता पनि छ, म हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् घिरौला पनि अहिले फेरि यति मजा मजाको छ। हिजोको भिडियोमा पनि हजुरहरूले देख्नु भएको थियो, बहिनी घर लाँदै गरेको। फेरि यहाँ यत्रो यत्रो छ है त यो घिरौलाहरू। अहिले एकछिनमा टिप्छु। पहिला चाहिँ म ढिलो नगरिकन इस्कुस टिप्नपट्टि लाग्छ है त। हेर्दै गर्नु होला के कसो हुन्छ। हस् त मैले हजुरहरू दुईवटा मात्रै टिप्न सकेँ है। यहाँ माथिबाट अर्को मैले भेटाइनँ, सानो पनि रहेछ एउटा चाहिँ झऱ्यो, अनि एउटा चाहिँ मैले टिप्न सकिनँ है हजुरहरू। ए मैले चाहिँ इस्कुस यति भेटाएँ, हेर्नुहोस् है। हाम्रो फलेको यतापट्टि एउटा छोडेँ मैले, यहाँ अर्को पनि देखाउँछु है त म। अब ट्विन्स देखाउँछु हजुरहरूलाई, ढिलो नगरिकन ट्विन्स इस्कुस देखाउँछु है त। यहाँ हेर्नुहोस्, ए ट्विन्स इस्कुस हेर्नुहोस्, यो पनि म छोड्दिनँ, टिप्ने छु। ट्विन्स अघि पनि मैले ट्विन्स इस्कुस टिपेँ भने अहिले पनि म हजुरहरूलाई ट्विन्स इस्कुस सरी कस्तो मजाको छ हेर्नुहोस्, कलिलो कलिलो। यहाँबाट ट्विन्स टिपेँ। अब चाहिँ यहाँ एउटा छोडेको छु मैले, यहाँ एउटा छोडेको छु, यो चाहिँ सानै छ, टिप्दिउँ ल। यो मैले चाहिँ टिपेँ। बाँदर आउन थालिहाल्यो हजुरहरू। हेर्दा हेर्दै कतिवटा भयो, 6 8 9 10, एउटा सानो यो टिपेँ 10 11वटा इस्कुस टिपेँ मैले हजुरहरू। यहाँ हेर्नुहोस्, ए कस्तो दामी राम्रो राम्रो छ इस्कुसहरू। 11वटा इस्कुस टिपेँ मैले हजुरहरू। कति छ आरी भयो, एक आरी भयो इस्कुस चाहिँ हाम्रोमा फलेको। अब म घिरौला टिप्छु है त हजुरहरू, ढिलो नगरिकन। ए मैले हजुरहरूलाई अघि पनि देखाएको थिएँ, यहाँ घिरौला छ, माथि पनि छ घिरौला, म त्यहाँ पनि ट्राई गर्छु सकेँ भने, किनकि त्यो खान्थ्यो अहिले आएको बाँदरले खान्थ्यो, तर तर खान पाइनँ म। ठिक गरेपछि तल तरकारी टिपेँ, माथि म गएको छुइनँ है। फेरि अघि माथिबाट बाँदर देखेरै म तल झरेको। यति चाहिँ मैले तरकारी टिप्न भ्याएँ हजुरहरू। अब यतापट्टि जान्छु म, यतापट्टि गएर चाहिँ टिप्छु है त। फेरि एउटा हातले त बोक्न नसक्ने भएछ। यहाँ बस, यहाँ राखेँ मैले। यो हजुरहरू कति ढिलो घाम लागेको छ क्या आज त। फेरि त जाडो फेरि कति बढेको छ हजुरहरू। यहाँ चाहिँ लौकी अलग अलग परेछ, यताको अलग छ। यो त मैले कुहाएँ नै, गल्ती गरेँ क्या मैले। बेसी खरानी लाउनु त भनेको, तर बेसी लाई पठाएको छु क्या हो मैले। अब ढिलो नगरिकन घिरौला टिप्छु। यतापट्टि पनि घिरौला चिचिला छ है, घिरौलाको चिचिला। यहाँ हेर्नुहोस्, यो लौकी, ए घिरौला यति छ। यतापट्टि पनि छ हुँदै गरेको, यता पनि छ। कति लागेको छ क्या। सिमी पनि फेरि त्यस्तै फलेको छ क्या हाम्रोमा चाहिँ हजुरहरू, कति फलेको छ। यता पनि घिरौलै सुतेर फल्दैछ। अब हेर्नुहोस् है हजुरहरू, जनवरीको महिनामा नि हामीहरू घिरौला खान्छौँ। फेब्रुअरीतिर पनि हुन्छ अलिअलि, तर अहिले चाहिँ लास्टै बेसी नै भयो भनौँ न, बाँदरले तङ गरेको। ऊ लुकेर बसेको छ एउटा घिरौलाई, म त्यसलाई टिप्ने कोसिस गर्छु हजुरहरू, टिप्ने कोसिस गर्छु। निकै परेछ। अनि अब छानामाथि चढेर त्यसलाई पनि म टिप्ने कोसिस गर्छु हजुरहरू। ला भाँचिँदैन कि के हो, यस्तै हुन्छ क्या माथि भाँच्यो भने चाहिँ। एज बोट भाँची। यहाँनिरको हामीले अस्ति टिपेको थियौँ, अस्ति नै तपाईँहरूले हिजोको भिडियोमा देख्नु भएको थियो। यहाँनिर टिपेको थियौँ। यहाँ चाहिँ बहिनीको घर बहिनीहरू जाँदाखेरि चाहिँ।